तनाव छ, यी दिनमा यति प्रेसर छ, यति चारैतिरबाट पनि एकदमै समस्या, के गरौँ, कहाँ जाउँ, कता जाउँ, एकदम गाह्रो, एकदम चारैतिरबाट तपाईँ थिचिनु भएको छ, तपाईँ बन्धनमा हुनुहुन्छ। पवित्र आत्माले कुरा बोल्दै हुनुहुन्छ। सही भन्दैछु? सही हो? ताली बजाउनु यीशुको नाममा, हालेलुया। सोको तल बोइ प्रभुको आत्माले मलाई एउटा कुरा देखाउँदै हुनुहुन्छ। याद राख्नुहोस्, प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ, सिखो नाखारामानी सिरियल तराबारी बोस्तेले सेन्टियालाबा। तपाईँको आर्थिक क्षेत्रमा, तपाईँको आर्थिक कुरामा ठुलो एकदमै समस्या, श्राप पुरा जस्तै भएको छ। कुरा बुझ्दै हुनुहुन्छ? यो आँखा भिजाएको जस्तो हुन्छ, हो कि होइन? कुन आँखा भन्नुहोस् त, कुन आँखामा तपाईँ भिजा जस्तो हुन्छ? दायाँ बायाँ? सही भन्दैछु? हो भने हो भने, होइन भने होइन भने है। अनि मात्र म अगमवाणी बोल्छु। सत्य हो? आत्माले कुरा बोल्दैन। सही भन्दैछु? सही भन्दैछु? सही हो? ताली बजाउनु यीशुको नाममा। रिखा यन्दला बसे खेतले रे मा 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 सोको तलबा लिब्रा सेके तलबा। Yes, thank you Jesus. यता हेर्नुहोस्, अलिक पर जानुहोस्। बताउनु भयो, कुरा बुझ्दै हुनुहुन्छ? म तपाईँको परिवारमा कोही लेडिजलाई घुँडामा फ्र्याक्चर भएको, कुरा बुझ्नुहुन्छ नि, अथवा घुँडाको समस्या देख्दैछु, घुँडामा घुँडा एकदम दुख्ने प्रब्लम छ, कुरा बुझ्दै हुनुहुन्छ? घुँडा कसको छ? सुन्दै हुनुहुन्छ? घुँडामा एकदम घुँडाहरू एकदम जस्तै लाइक तपाईँको बाथ रोग, बाथ रोग, कुरा बुझ्दै हुनुहुन्छ नि, यस्तो बाथ रोग जस्तो यस्तो हात खुट्टा जोड्ने सम्बन्धी एउटा समस्या छ, येशूको नाममा छुटकारा हुँदैछ। कुरा बुझ्दै हुनुहुन्छ? लेडिजलाई छ, लेडिजलाई। कुरा बुझ्दै हुनुहुन्छ? सही भन्दैछु? ताली बजाउनु येशूको नाममा, हालेलुया। प्रभुको आत्माले तपाईँलाई स्वतन्त्र दिन चाहनुभएको छ। अघि प्रभुको आत्माले मलाई एउटा नाम देखाउनु, एल, एल, एलबाट, एल, एलबाट देखाउँदै हुनुहुन्छ। कुरा बुझ्नुहुन्छ नि? एल भनेर आयो। कुरा बुझ्नुहुन्छ? यो एल नामबाट तपाईँ अलि जोगिनुहोस्। कुरा बुझ्नुहुन्छ? तपाईँलाई पहिला पनि समस्या भएको थियो यस्तै यस्तो नामबाट। कुरा बुझ्नुहुन्छ नि? यस्तै नामको व्यक्तिबाट तपाईँलाई एकदम लफडा भएको थियो, समस्या भएको थियो। प्रभुको आत्माले भन्दैन, सही भन्दैछु?
आमेन।
सही हो?
आमेन।
ताली बजाउनु येशूको नाममा। रिखा यान्तालाबा रिबो सेके तेरेबे। रे बाबा बो सेके तलाबा लिब्रो साप्रा का तलाबा। पवित्र आत्माले तपाईँलाई प्रेम गर्नुहुन्छ। याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई स्वतन्त्र दिन चाहनुभएको, तर तपाईँ कतिचोटि आफ्नै जिद्दीमा लागेर, कतिचोटि तपाईँले अरूको कुरा सुनेर तपाईँले धेरै दुःख पाउनु भएको छ क्या। कुरा बुझ्दै हुनुहुन्छ नि? अहिले पनि धेरै काम गर्दाखेरि चाहिँ सुरु सुरुमा एकदम हिम्मत आएको जस्तो नि, तर बिचमा गएर चाहिँ कन्फिडेन्ट नहुने कि, अनि एकदम समस्या हुने, यो कुरा म तपाईँको जीवनमा देख्छु। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई स्वतन्त्र दिन चाहनु भएको छ। के तपाईँ स्वतन्त्र चाहनुहुन्छ?
आमेन।
हातमा देखाउनुहोस्, भन्नुहोस्, प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्।
प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्।
पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा रहोस्।
पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो शक्ति येशूको नाउँमा मेरो शरीरबाट हटेर जा, दुष्ट आत्मा निक्लेर जा।
येशूको नाउँमा मेरो शरीरबाट हटेर जा, दुष्ट आत्मा निक्लेर जा। येशूको नाउँमा, येशूको नाउँमा मेरो जीवनमा भएको श्राप येशूको नाउँमा काटिएर जा।
येशूको नाउँमा, येशूको नाउँमा मेरो जीवनमा भएको श्राप येशूको नाउँमा काटिएर जा।
प्रभु येशूको नाममा यस छोराको जीवनमा भएको श्रापलाई मैले तोडिदिएँ। Out! Come out! Come out! I say come out in the name of Jesus Christ Nazareth. Out! I say come out! Go! Go! Fire him! येशूको नाममा leave him. रोटा टा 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 टा। Be free! Be free! I say be free in the name of Jesus Christ Nazareth. येशूको सामर्थ्य नाममा सबै श्रापलाई तोडिदिए। असफलताको श्रापलाई, बन्धनको श्रापलाई येशूको नाममा तोडिदिए। Come out, come out. I say come out in the name of Jesus Christ. Go in Jesus' mighty name. Free, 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 free in Jesus' mighty name. ताली बजाउनु येशूको नाममा। येशूको नाउँमा स्वतन्त्र। तपाईँको कानमा आवाज आए जस्तो पनि हुन्थ्यो, आजदेखि बन्द भयो येशूको नाउँमा। यता हेर्नुहोस् त, तपाईँको कानमा आवाज आएको जस्तो पनि हुन्थ्यो के? कुरा बुझ्नुहुन्छ नि? कुनमा, दायाँ कि बायाँ? सुन्दै हुनुहुन्छ? त्यो कानमा आवाज आएको, त्यस्तो आवाज होइन कि त्यो अर्को अजीब प्रकारको, कुरा बुझ्दै हुनुहुन्छ नि? तर त्यो समस्या पनि येशूको नाममा आजदेखि बन्द भएको छ।
आमेन।
बुझ्दै हुनुहुन्छ? प्रभु येशूको नाममा स्वतन्त्र हुनुभएको छ। आमेन। जानुहोस्। के कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई एकदमै तपाईँको आफ्नै व्यक्तिगत जीवनमा धेरै लफडा चलिरहेछ। कुरा बुझ्दै हुनुहुन्छ नि? के कुरा गर्ने, के कुरा नगर्ने, तपाईँ अन्यलतामा हुनुहुन्छ, तपाईँ अलमल्लमा हुनुहुन्छ। सही भन्दैछु? प्रभुको आत्माले बताउँदै हुनुहुन्छ, तपाईँको घाँटीको साइडतिर पनि पेन हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? सही भन्दैछु? ताली बजाउनु येशूको नाममा। रिखा लाबा यान्दोलोबो रेबेबे सेकेलेबे लिब्रा साका।
Thank you Jesus. येशूको नाममा पवित्र आत्माले मलाई बताउनु भयो, मङ्सिर महिनामा, मङ्सिर महिनामा कुरा बुझ्नुहुन्छ, म देख्छु कोही जन्मेको एउटा यो जन्ममिति कोही जन्मेको छ परिवारमा त कोही मङ्सिरमा जन्मेको छ। साथै मैले मङ्सिरमा के कुरा देखेँ भन्दाखेरि चाहिँ, कहिलेको मङ्सिर भन्दाखेरि चाहिँ 2000 सोतो तोरी मान्दला 73मा गए। कुरा बुझ्नु चाहिँ 2073 सालको मङ्सिरमा यस्तो 10 गते कुरा बुझ्नुहुन्छ नि, मैले के कुरा देखेँ भन्दाखेरि चाहिँ ठुलो समस्या भएको थियो। कुरा बुझ्नुहुन्छ नि, प्रब्लम भएको तपाईँको जीवनमै। कुरा बुझ्नुहुन्छ, एकदम शैतानिक शक्तिले, एकदम दुष्ट आत्माले धेरै दुःख दियो तपाईँको परिवारमा, तपाईँको जीवनमा। यो कुरा प्रभुको आत्माले बताउँदै हुनुहुन्छ, याद गर्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? र परमेश्वरले स्वतन्त्र दिन चाहनुभएको छ। तपाईँलाई सुत्दाखेरि एकदम गाह्रो हुन्छ, तपाईँ सुत्न सक्नुहुन्न। म भनिदिउँ, 2 दिन अगाडि पनि तपाईँ निदाउन सक्नु भएन। प्रभुको आत्माले भन्दैन, सही भन्दैछु? सही हो? ताली बजाउनुहोस् येशूको नाममा। रिखालाबा यान्दलाबा रिमासा खायाला भन्नुभयो तपाईँलाई। तर तपाईँलाई थाहा हुँदैन, तर तपाईँसँग सुतेको मान्छेले थाहा हुन्छ कि तर तपाईँको एकदम धारा किट्नु हुँदो रहेछ सुतिरहेको बेला। सही भन्दैछु?
पहिला पहिला गर्ने।
हो कि होइन? हो कि होइन भन्नुहोस् त? ताली बजाउनु येशूको नाममा। लिप्रोना सठाला मन्ठालाबा। याद गर्नुहोस्, प्रभुको आत्माले मलाई बताउनु भयो, तपाईँको हिप साइडमा पनि कुरा बुझ्नुहुन्छ नि, एकदम गाह्रो हुन्छ पछाडिको भागमा। कुरा बुझ्नुहुन्छ नि, यहाँ तपाईँलाई पहिला कुरा गर्दैछु, कुरा बुझ्नुहुन्छ नि, एकदमै बस्न पनि एकदमै गाह्रो हुने, के के कुरा तपाईँलाई रोपेको जस्तो हुने, कुरा बुझ्नुहुन्छ नि, यो हुन्थ्यो, यो हुन्थ्यो। यो कहिले कुरा गर्दैछ? पहिला कुरा गर्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? प्रभुको आत्माले मलाई यो कुरा बोल्दै हुनुहुन्छ। अनि प्रभुको आत्माले के कुरा बोल्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ रेसेटेले मेन्टेले रियन्टेला ब्रायन्टेले रियन्टेले रेटेले रे, तपाईँलाई खाना अपच जस्तो हुने, कुरा बुझ्दै हुनुहुन्छ नि, खाना नपच्ने अनि टोइलेटमा प्रब्लम हुने, यस्तो प्रब्लम चाहिँ तपाईँलाई भएको थियो र अहिले पनि बेला बेलामा भइरहेको छ। सही भन्दैछु? के हुन्छ? त्यस्तै हुन्छ होइन त?
पच्छ, यहाँ चिप्छ, दिनमा दुई तिन टोइलेट लाग्छ, समस्या त्यही हो।
समस्या होइन त? सही भन्दैछु? ताली बजाउने येशूको नाममा। रिखालाबा यान्दालाबा रिबो। Thank you. हातमा देखाउन सबैजना, बाहिर जाने होइन, सँगै सकेको छैन भन्ने। प्रभु येशू, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
प्रभु येशू,
प्रभुको आत्माले मलाई भन्यो, ओ रियान्दालाबा रिबो साता तला मान्दालाबा सेके। Yes, thank you Jesus. Friday, Friday को जन्मेछ? फ्राइडे, फ्राइडे, तपाईँ फ्राइडे हो? ताली बजाउने येशूको नाममा। रि बा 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 रिमा मामा सोतो तो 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 रि बा बस्ते मानस तल से चलाबा। तपाईँ कतिजना चाहनुहुन्छ म डिपमा गएको भन्नुहोस् त? अझै गहिरिएर अगमवाणी गरेको कतिजना चाहनुहुन्छ? तपाईँले चाहनुभयो भने मात्रै त्यो डिपमा जाने हो कि? सेलेक्ट सेल्केले बिच सट्टा मान्छेलाई प्र्याक्टिस। प्रभुको आत्माले मलाई बताउनु भयो, बुझ्नुभयो? मलाई प्रभुको आत्माले एउटा कुरा बताउनु भयो। तपाईँलाई यहाँ म प्रार्थना गर्दैछु, चाबेल भनेर देखाउँदैछु कि चाबेलमा तपाईँलाई केही प्रब्लम भएको थियो? सुन्दै हुनुहुन्छ? चाबेलमा कुनै समस्या भएको थियो, लफडा भएको थियो? चाबेलमा मैले एउटा यस्तो कुरा परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ, कुनै एक्सिडेन्ट प्रकार कुनै कुरा बुझ्नुहुन्छ नि, यस्तो कुराबाट बस्नुभयो र बस्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ? शैतानले तपाईँलाई तपाईँको मनमा खालि मर्छु भन्ने, मर्छु भन्ने अनि धेरै रिस उठ्ने, धेरै रिस उठ्ने तपाईँलाई यो भइरहेको छ। प्रभु येशूको नाममा स्वतन्त्र होस्। प्रभुको आत्माले भन्छ, सही भन्दैछु? येशूको नाउँमा मलाई नडाँटी भन्नुहोस्। तपाईँ चुरोट खानुहुन्छ?
खाँदिनँ।
भन्नुहोस्, प्रभु येशू भन्नुहोस्।
प्रभु येशू, मेरा पापहरू स्वीकार गर्दछु।
मेरा पापहरू स्वीकार गर्दछु। प्रभु येशू, मलाई क्षमा गर्नुहोस्, छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्।
प्रभु येशू, मलाई क्षमा गर्नुहोस्, छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्।
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
परमेश्वर
येशूको नाउँमा touch, be free, powerless in the name of Jesus Christ. येशूको सामर्थ्य नाममा सबै बन्धनलाई तोडिदिए। Come out in Jesus' mighty name. येशूको नाममा निको हुनुहोस्, स्वतन्त्र हुनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा।